안녕하세요। नमस्कार, म श्यामराज पाण्डे, चितवन पेन्गुइन कन्सल्टेन्सीबाट हामी कोरियन भाषाको इपिएस किताब पढ्दै रहेका छौँ। ल, अनि आजको पाठ छ 8 नम्बर पाठ, फालगुवा है त। फालगुवाको दोस्रो भाग छ। हामी हिजो अस्तिसम्म पहिलो भाग पढेका थियौँ, आज दोस्रोमा हेरौँ। थुवान र रियानको डायलग रहेछ यसमा। चिगु म्यसी हो, अहिले कति बज्यो हो? म्यसी, म्यत भनेको कति, त्योसँग चाहिँ यो भनेको how many भनेको अल्मा भनेको how much है त, अल्मा भनेको how much. अब यो चाहिँ खास गरी मूल्य खाग्यक मूल्य अथवा खाग्यकसँग चाहिँ अलिक बढी प्रयोग हुन्छ भने यो चाहिँ म्यत म्यङ जनासँग प्रयोग हुन्छ, म्यत सी बजेसँग प्रयोग हुन्छ है त। ल, यसलाई नन काउन्टेबल, यसलाई काउन्टेबल भन्छ, तर सबभन्दा बढी यही नै प्रयोग हुन्छ, यसैलाई राम्रोसँग हेर्नुहोला। अनि म्यसी हो कति बज्यो, छिगुम भनेको नाउँ है त, इजे भनेको के अरे अब। ल, अनि यरान्सी हो, 11 बज्यो, यरान्सी। यसो हेरौँ त, यल अनि हान गरौँ, यल हान गर्दा र र ह मिलेर, ल र ह मिलेर के हुन्छ र, यरान्सी। यरान्सी हो म्यसीए छमसिमुल मगयो, कति बेला छमसिम खाने हो? छमसिम, छमसिम भनेको दिउँसोको खाना, आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, अनि छन्यक भनेको साँझ है त। यो चाहिँ के हो? खानासँग सम्बन्धित शब्द छ। म्यसीए छमसिमुल मगयो, कति बेला छमसिम खानुहुन्छ? यल्तुसी सामसिपुने मगयो, 12:30 खान्छु, 12 बजेर 30 मिनटमा मैले छमसिम खान्छु भन्ने डायलग रहेछ है त। यसलाई यल्तुसी सामसिपुनलाई यल्तुसी अनि फान पनि भन्न सकिन्छ होइन। फान भनेको के हो रे? आधा, फान टी सर्ट, हाफ टी सर्ट, फान दाल आदि महिना। अब सी अथवा बुन भनेको जिउ भनेको हो होइन, ए सरी सी भनेको बजे रहेछ, सी भनेको यहाँ बजे रहेछ, बुन भनेको चाहिँ मिनेट हो होइन। सिगुम यल्तुसी हो, अहिले 12 बज्यो रे। अनि यससी सामसी पुने छिबे खायो, 6:30 घरमा जान्छु। यता हेर, म्यत भनेको how many रहेछ, म्यत भनेको how many हो होइन। म्यत सिए हो कति बज्यो, सिगुम म्यसिए हो अहिले कति बज्यो, म्यसिए होइसाए खायो, म्यसीमा कति बजेमा घरमा जानुहुन्छ, कम्पनीमा जानुहुन्छ। ल, म पनि यहाँहरूलाई क्वेसन सोध्छु ल, म्यसिए छायो कति बेला सुत्नुहुन्छ होइन, म्यसिए हिरनायो कति बेला उठ्नुहुन्छ, छनन आछिम इल्चिक हिरनायो, थाससिए हिरनायो, म चाहिँ 5 बजे उठ्छु। तपाईँहरू कति बेला उठ्नुहुन्छ तल कमेन्टमा लेख्नु ल। अब अगाडि हेरौँ, हामीले यसमा घडी सिक्ने कुरा रहेछ होला। घडी एकपटक सिकौँ है त। पहिला हामीले घडीभन्दा पनि बजेलाई सिकौँ, बजेलाई हेरौँ है। बजेलाई मैले यहाँ लेखाएँ, यो ठाउँलाई मैले युज गरेँ। बजे भन्न सबभन्दा पहिला सिगे भन्ने सिक्नुपर्छ। सिगे भनेको घडी हो होइन। अब यसमा गहिरिएर हेरौँ भने सी भनेको बजे हो, खे भनेको के हो? स्टेप बाई स्टेप है त। त्यस्तो रहेछ घडी भनेको त्यस्तो रहेछ होइन। अब सबभन्दा पहिला सी भन्न पर्यो, त्यसपछि सिगान भन्न पर्यो भने त्यति बेला के परेको हुन्छ? ओरिजिनल कोरियन नम्बर अथवा के हुन्छ? हाना थु सेने, हान थु सेने भन्ने परेको हुन्छ। के हुन्छ? हान थु सेने भन्ने परेको हुन्छ भने अब मिनेट भन्नु पर्ला, बुन भनेको मिनेट, छो भनेको सेकेन्ड प्रयोग गर्नु पर्यो भने के प्रयोग हुन्छ? इल इ सामसा यसरी प्रयोग हुन्छ है त। यसरी यो चाहिँ सबभन्दा पहिला जान्नु पर्यो। भनेपछि बजे भन्न पर्यो, घन्टा भन्न पर्यो भने हानातुल प्रयोग गर्ने ओरिजिनल कोरियन नम्बर, अनि मिनेट र सेकेन्ड भन्न पर्यो भने चाइनिज नम्बर प्रयोग गर्ने हो। यो जान्नुभयो भने धेरै नै राम्रो हुन्छ। तर परीक्षाको निम्ति हेऱ्यौँ भनेदेखि परीक्षाको निम्ति अलि सेकेन्ड अलि धेरै आउँदैन, अहिले हामीलाई सिगान भन्ने पनि चाहिँदैन। यी दुइटालाई एकदमै राम्रो दिएर हेरौँ है त। अब अनि बिहानलाई के भन्छ? ओजन भन्छ। ओजन भनेको एएम भनेको, ओहु भनेको चाहिँ पिएम भनेको, ओ भनेको के अरे पिएम। यसलाई गहिरोसँग हेरौँ भनेदेखि ओ भनेको चाहिँ यी दुईटा, ओ भनेको चाहिँ 12 बजे भनेको, ओ भनेको 12 बजे, छन् भनेको अगाडि, हो भनेको पछाडि।
ओजन 12 बजे अगाडि, ओहु 12 बजे पछाडि। एकदम कति सिम्पल आइडिया होइन त। ल अब खान भनेको चाहिँ आधी अथवा साढे हो। यति कुरा जान्यौँ भने त गरिसक्यो। ल सबभन्दा पहिला 1 बजेर 1 मिनटलाई कति भन्छ त? 1 बजेर 1 मिनटलाई अब यसलाई बजेलाई त सी नै भन्छ, मिनटलाई के भन्छ? बुन नै भन्छ, त्यो त सही छ। तर यहाँ के ख्याल गर्नु पर्यो भने यो एकलाई चाहिँ हामीले के प्रयोग गर्नु पर्यो? हान भन्नु पर्यो, हानसी 1 बजे। अनि फेरि यतापट्टि यसलाई फेरि के प्रयोग गर्नु पर्यो? इलबुन भन्न पर्यो, इलबुन भन्नु पर्यो है त। किनभने यतापट्टि चाइनिज नम्बर प्रयोग गर्ने हो, यतापट्टि फेरि कोरियन नम्बर प्रयोग गर्ने हो। ल यसरी नै। त्यसो भए 5 बजेर 5 मिनटलाई के भन्छ त? ल यहाँहरूले भन्नुहोस् न त, म चाहिँ फेरि बस्छु। ठिक छ, पक्कै पनि मिलेको होला। 5लाई के भन्छ? थासत सी 5 बजेर 5लाई के भन्छ फेरि? ओ मिनटलाई बुन भन्छ। यसरी थप्दै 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 जाने हो है त। अनि बजे भनेको सामान्यतया 12 बजेसम्म बज्छ, कहिलेकाहीँ 24 बजे पनि बज्छ है त। यसलाई बजेसम्म हुन्छ। मिनट भनेको पनि अब घडीको प्रसङ्गमा चाहिँ 60 मिनटसम्म हुन्छ, 59 मिनटसम्म हुन्छ। ल तर परीक्षामा आउने बेलामा 5, 10, 15, 20 भन्ने मिनट आउँछ, 21 मिनट 29 मिनट भनेर परीक्षामा चाहिँ आउँदैन। आउन आए पनि सजिलो छ, गाह्रो त रहेन, गाह्रो त एकदमै छैन, एकदमै इजी छ है त। फेरि सम्झौँ, सिगे भनेको घडी हो, सी र सिगान घन्टा र बजे भन्न पर्यो भने हनादुल प्रयोग गर्ने, मिनट र सेकेन्डलाई चाहिँ इलिसम्सा प्रयोग गर्ने, ओजन भनेको बिहान पूर्वाह्न भन्छ, ओहु भनेको पिएम भनेको अपराह्न भन्छ, खान भनेको साढे चाहिँ ख्याल गर्नुभयो भने सक्यो। अब एउटा हेरौँ न त, एउटा मात्रै हेरौँ न त। 2:30 बजे भन्न पर्यो भने के भन्ने त? 2:30 बजे दुईलाई यता लिएर आउने अनि साढेलाई उता लिएर जाने है त। दुईलाई के भन्थ्यो होला यहाँले भन्नुहोस् त ल, दुईलाई के भन्थ्यो? दुईलाई पक्कै पनि थुसी भन्थ्यो, थुसी भनेको 2 बजे। अनि आधीलाई के भन्दो रहेछ? फान भन्दो रहेछ, फान भनेको साढे आधी, थुसी फान भन्यो भने 2:30 हुन्छ। ल अब सेकेन्ड त्यति धेरै परीक्षामा आउँदैन, प्र्याक्टिकल जीवनमा पनि युजफुल छैन। ल अब अगाडि हेरौँ है त, घडी हामीले हेऱ्यौँ भनेदेखि यसलाई पहिला तपाईँहरूले बेसिकमा पढ्नु भएको छ भने इजी भयो, अलि बेसिकमा मैले पढेको छैन भन्ने साथीलाई त अलि पढ्नुपर्छ ल। अब अगाडि बढौँ। सिगान भनेको समय रहेछ, सिगान भनेको के रहेछ अरे? समय। सी भनेको बजे हो, खान भनेको गान भनेको पिरियड हो, गान भनेको के अरे? पिरियड। सी गान, खी गान, या गान, छु गान, हैन, यहाँहरूले जान्नुहुन्छ होला। ल मैले सबैलाई एकै ठाउँमा बनाएँ। सिगुम भनेको अहिले हो, यसलाई इजे पनि भन्छ, इजे भनेको अब हो, होइन। नाउ भयो, ओनुल भनेको आज, अझै भनेको हिजो, नेल भनेको भोलि, सिम्पल छ। यसलाई अजक्की पनि भन्छ, अनि अस्तिलाई खुजक्के भन्छ, त्यसपछिको पर्सीलाई के भन्छ? मोरे भन्छ। मोरे भनेको के रहेछ अरे? पर्सी। अस्ति चाहिँ धेरै परीक्षामा खुजे अथवा खुजक्के भन्छ अस्तिलाई। ओजन भनेको एएम भयो, ओ भनेको पिएम भयो, ओ भनेको 12 बजे, उ भनेको पछाडि, नाथ भनेको दिउँसो, यसलाई चुगान पनि भन्छ है, छङ्गो पनि भन्छ हैन। छङ भनेको के? निदो भएको, ऊ भनेको के? 12 बजे, छङ ओ भनेपछि के भयो? ठ्याक्क निदो भएको 12 बजे, मिडल डे भनेको 12 बजे भनेको है त। नाथ भनेको दिउँसो भयो, अनि फाम भनेको राति भयो, फामलाई यागान पनि भन्छ हैन। फाम र यागानमा के फरक छ? एउटै एउटै हो। यसलाई हामी सिम्पली भाषामा यसलाई रात भनेर यसलाई रात्रि भन्यौँ भने के फरक पर्ला? पक्कै पनि एउटै हुन्छ है नि त। छु भनेको मेन, गान भनेको अवधि, मेन अवधि भनेको दिउँसो भनेको मेन अवधि हो रे, एकदम मुख्य टाइम हो रे दिउँसो। सेब्यक भनेको एका बिहानैको है, यसलाई अङ्ग्रेजीमा डे ब्रेक पनि भन्छ, डे ब्रेक पनि भन्छ अङ्ग्रेजीमा। अब यसलाई गुगलमा गएर हेर्नुभयो भने बिहान 5 बजेदेखि 7 बजेको समय भन्छ। यसलाई नेपालीमा के भन्न सकिन्छ त भन्दा एका बिहान भन्न सकिन्छ, एका बिहान। आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो होइन, अनि छन्यक भनेको साँझ। यी शब्द चाहिँ, यी शब्द टाइम वर्ड हुँदा हुँदै पनि केसँग सम्बन्धित छन्? शिक्षासम्म सम्बन्धित छ।
यो भन्ने बित्तिकै के आयो? शिक्षा भन्ने चाहिँ हामी कल्पना गर्न सकिन्छ। पक्कै पनि शिक्षाको कुरा भइरह होला जस्तो लाग्छ। ल अब अगाडि हेरौँ। चिगुमुन फार्म निम्दा अहिले राति हो रे, होइन? एम पनि कहीँ राति हुन्छ? भएन, त्यही भएर यसलाई चाहिँ इन्टु लगाएको छ। अनि चिगुमुन आछिमिमिदा अहिले बिहान हो, 7 बजे होइन, 7 बजे बिहान हो, सही भयो। यसलाई हामी राइट लगाऊँ अथवा यस्तोलाई पनि राइट भन्छ। चिगुमुन ओ मिदा अहिले एम रहेछ भनेपछि यसलाई हामी यस्तो लगाइदिउँ। चिगुमुन हान्सी मिदा अहिले 1 बजेको छ अरे, हान्सी मिदा 1 बजेको छ अरे, यसलाई पनि हामी राइट लगाऊँ, यसलाई पनि राइट भन्छ। अनि चिगुमुन ओजन बिहानको एलसी हो अरे, होइन पिएम, पिएम भनेको त पोस्ट हो, त्यो हुनाले चाहिँ यसलाई 10 बजेलाई भन्न मिलेन, त्यही भएर यस्तो भयो। ल यहाँहरूले यस्तो कुरालाई ख्याल गर्नु होला। अनि म एउटा कुरा भन्छु नि त, जस्तै ओ पिएमको 2 बजे भन्नु र यसलाई दिउँसोको 2 बजे भन्नु र 14 बजे भन्नु एउटै हो नि, किन भन्दा 12 बजेसम्म, 12 भयो त्यसपछि 1 बजेलाई 13 बजे पनि भन्न सकिन्छ। ल यो दुईटा एउटै हो, परीक्षामा यसरी आउँछ। यसलाई चाहिँ विशेष रूपमा ख्याल गर्न पर्यो, गाह्रो पनि छैन, ख्याल मात्रै गर्नु पर्यो है त, गाह्रो छैन, सजिलो छ। ल थोरै अगाडि बढौँ। ए भनेको मा रहेछ, ए भनेको मा है त। ल सिम्पल, अब ए भनेको मा सिम्पल, सबभन्दा सजिलो तरिकाले पढेको राम्रो हुन्छ होइन। अनि हाम्रो पढाइको सूत्र यहाँलाई सम्झना छ, पढाइ कस्तो? पढाइ सरल हुनुपर्छ, अनि टिचर र विद्यार्थी कस्तो हुनुपर्छ? मेहनती हुनुपर्छ। ल एकदम सजिलो छ। यसलाई हामीले इन, अन, एट, टूमा प्रयोग गर्न सकिन्छ। इन भनेको के हो? भित्र, अन भनेको माथि, एट भनेको टाइममा, यस्तोमा टु भनेको अब ठाउँमा यताउति पऱ्यो भने भयो, सिम्पल सजिलो। तर यति धेरै सम्झनाको सट्टा हामीले ए भनेको मा भनेर पढौँ, यो नै काफी हुन्छ। ए भनेको मा, सक्यो। ल म्यसिए छम्सिमुल मगयो, कति बजे छम्सिम खानुहुन्छ? यलसिए मगयो, 12 बजे खान्छु, 12 बजे खान्छ अरे। अन्जे उन्दोङ हेऱ्यो, कहिले चाहिँ उन्दोङ गर्नुहुन्छ? उन्दोङ भनेको के अरे? उन्दोङ भनेको खेल हो, उन्दोङ भनेको व्यायाम हो, अनि अर्को उन्दोङ भनेको आन्दोलन हो, आन्दोलन। ल अन्जे उन्दोङ हेऱ्यो, कहिले व्यायाम गर्नुहुन्छ? छन्नेके उन्दोङ हेऱ्यो, साँझमा व्यायाम गर्छु भन्ने यस्तो यस्तो लेखेको रहेछ है त। तपाईँलाई पनि म एउटा क्वेसन सोध्छु, म्यासिए छिङ्गुरुल मान्नायो, कति बेला साथीलाई भेट्नुहुन्छ है? नेइरुन भोलि चाहिँ म्यासिए थासी युट्युबलाई पायो, युट्युबलाई हेर्नुहुन्छ, कति बजे हेर्नुहुन्छ? ल अब यस्तो यस्तो क्वेसन जे पनि बनाउन सकिने भयो। अब म यहाँलाई क्वेसन सोध्छु, के हामी सँगै पढ्न पनि सकिन्छ? म मात्रै पढ्छु ल, यहाँले सुन्नुहोस्। अन्जे उन्दोङ हेयो, कहिले व्यायाम गर्नुहुन्छ? आछिमे उन्दोङ हेयो, आछिम छ यहाँ बिहान सूर्य उदाएको छ, सूर्य उदाउनलाई तुदा भन्छ, तुदा भनेको चाहिँ उदाउनु, सूर्यलाई चाहिँ हे भन्छ, हे भनेको सूर्य, हे भनेको के के हुन्छ मिनिङ? हे भन्यो भने घाम भन्ने हुन्छ होइन, अनि समुद्र भन्ने हुन्छ, त्यसपछि अनि वर्ष भन्ने पनि हुन्छ, अलि टाढाको अर्थमा घाटा भन्ने पनि हुन्छ। अहिलेलाई यति पढौँ है त। हे तुदा भनेको सूर्य उदाउनु। अन्जे उन्दोङ हो कहिले व्यायाम गर्नुहुन्छ? यहाँ राति भएको छ होइन, थाल छ, चन्द्रमालाई के भन्छ? थाल भन्छ है, चन्द्रमालाई के भन्छ अरे? थाल भन्छ, वाल पनि भन्छ। अनि त्यसपछि कता गयो? अन्जे उन्दोङ ए फामे उन्दोङ गयो, साँझमा गर्छु। अन्जे कफिरुल मास्यो, कहिले पिउनुहुन्छ? ल हेर्नुहोस् त, दिउँसो मजाले घाम लागेको छ, त्यो हुनाले कहिले भनौँ? छम्सिमे भन्न पनि सकियो, नाजे भन्न पनि सकियो, यहाँ अप्सन राखिदिएको पनि छ। मेसिए छन्यकुलमा गयो, कहिले साँझको खाना खानुहुन्छ? साँझको खाना 7 बजे खाँदो रहेछ भनेपछि छन्यक एलगोप्सिए म गयो होइन। यसलाई यस्तो बनाउनै सक्दैन, यस्तो पनि लेख्न सकियो, ए म गयो, यति मा खान्छु भन्न पनि सकियो, अथवा छन्यक भन्न पनि सकियो, अथवा के लेख्न सकियो? ओहु पिएमको इल्गोप्सिए म गयो भनेर बनाउन पनि पाइयो, जे पनि बनाउन पाइयो। अन्तिममा हेर, म्यासिए छायो, कति बेला सुत्नुहुन्छ? यरान्सिए छायो, 11 बजे सुत्छु। अनि यसरी सुत्ने भन्ने कुरा सामान्य बेलुका नै भएको हुनाले बेलुकाको 11 बजे भनेर नभने पनि हुन्छ। सो त किन भन्दा 11 बजे भनेपछि बेलुका सुत्ने टाइम हुन्छ भन्ने कल्पना गर्न पनि सकिन्छ है त। अरू त्यसभन्दा अगाडि केही छ कि हेरौँ। ल अब यहाँ म्यसिए इरनायो कति बेला यहाँ के भनेको रहेछ भनेदेखि म्यसिए कति बजे, मसुले के गर्नुहुन्छ, फोगी छरम उदाहरणमा जस्तै, उदाहरणमा छरम भनेको जस्तै, उदाहरणमा जस्तै इयागी हेपोसे कुराकानी गर्नुहोस् रे। ल भाषा भनेको सिक्नको लागि, बोल्नको लागि बनाइएको, लेख्नको लागि होइन। त्यो हुनाले यहाँहरूले पनि साथीसँग आपसमा कुराकानी गरेर भाषा धेरै सिक्नुहोला। म्यसिए इरनायो कति बेला उठ्नुहुन्छ होइन, इल्गोप्सिए इरनायो 7 बजे उठ्छु रे। इल्गुवा भनेको दैनिकी, सिगान भनेको समय, इरनादा उठ्नु यहाँहरूले भर्नु पर्यो। यहाँहरूले भर्दाखेरि यहाँ उदाहरणमा जस्तै भनेको आफ्नै पनि लेख्न सक्नुहुन्छ। म कति बेला उठ्छु, तपाईँ कति बेला उठ्नुहुन्छ, आफ्नो लेख्नुहोस् है, आफ्नो लेखे पनि हुन्छ। अथवा यहाँ तलपट्टि उदाहरणमा यो फोटो हेरेर राख्न पनि सक्नुहुन्छ है त, जसलाई सोधेर आफैले गर्न सक्नुहुन्छ, त्यही पनि मैले लेख्छु है। अब मैले चाहिँ मेरो लेख्छु है त, है तपाईँहरूले आफ्नो लेख्नुहोला। इरनादा उठ्नु थाससी बिहान म 5 बजे उठ्छु। आछिमुलो बिहानको खाना खान्छु मैले आउसी 9 बजे खान्छु होइन, यसलाई आउसी लेखौँ 9 बजे। अनि छम्सीमुल माग्दा दिउँसोको खाना खानु रे। अब दिउँसोको चाहिँ मैले चाहिँ अलिकति खान्सी खान्छु है, यसलाई दिउँसोको खाना अलि मेरो खाना हाम्रो नेपालीको खाना चलन छैन क्या र, त्यही भएर खान्सिक चाहिँ खान्छु। खान्सिक भने के अरे खान्दानान सिक्सा, खान्दान आधा भनेको के हो, हल्का फुल्का सिम्पल खाना, सिम्पल खाना खान्छु मैले। कति बेला खान्छु, ठुसी 2 बजे खान्छु। छनकुल मक्ता साँझको खाना म चाहिँ यो अरूभन्दा अलिक चाँडै खान्छु, थाससी खान्छु, अझ यसलाई थाससी छन् पनि भन्न सकिन्छ। 5 बजे अगाडि है त मेरो खाना, मेरो आफ्नै खाना भन्यो भने म बेलुकाको 5 बजे अगाडि नै खान्छु होइन। अनि चाँडै खाना खायो भनेदेखि शरीर स्वस्थ हुन्छ अरे, अनि यस्तै म जस्तै ह्यान्डसम भइन्छ अरे। ल ठिक छ, तपाईँहरूले पनि चाँडै खाना खानु होला। ल छादा भनेको सुत्नु, म चाहिँ आउसीमा छादा गर्छु 9 बजे। चोकुम इल्चिक छाम्निदा मानी छाम्निदा 9 बजेबाट सुतेको मान्छे भोलि बिहान 5 बजेसम्म धेरै हो नि त है। ल यहाँहरूले आफ्नो लेख्नु होला है। यो फोटो हेरेर बनाउने रहेछ। छुलगुन सिकान सिकिप्सिता भनेको रहेछ, काम गर्ने समयलाई पालन गरौँ रे है त। यहाँहरूले धेरै जसो साथीहरूले के सोच्नुहुन्छ भने छुलगुन भनेको हिँड्ने सिकान होइन, त्यसलाई त छुलबाल भन्छ। छुलबाल भनेको प्रस्थान गर्ने समय, छुलबाल गर्ने। बाल भनेको के हो? पैताला। पैतालाको काम के हो? अगाडि हिँड्ने, बढ्ने, त्यो भनेको प्रस्थान गर्ने होइन। यसको चाहिँ छुलगुन भनेको चाहिँ काममा जाने। छुलबालको चाहिँ थोछाक हुन्छ, थोछाक हुन्छ। अनि यसको छुलगुनको एन्टोनिम चाहिँ फेरि थोएगुन हुन्छ है त। अहिले मैले एन्टोनिम लेखेँ, छुलबालको एन्टोनिम थोछाक हुन्छ। थोछाक भनेको के हो? पुग्नु। छुलबाल भनेको के हो? प्रस्थान गर्नु। अनि छुलगुन भनेको काममा जानु, थोएगुन भनेको कम्पनी अफिसबाट छुट्नु भनेको है त। सिकारुन चिकित्सिता, चिकिदा भनेको पालन गरौँ। अनि बसिदा उसिदा भनेको थाहा छ नि यहाँलाई, खादाबाट जाउँ बनाउनु पर्यो भने के हुन्थ्यो? खाप्सिदा जाउँ। अनि खाउँ बनाउनु पर्यो भने मक्ताबाट के हो? मक्ताबाट के हुन्थ्यो? मग, मगुप्सिदा खाउँ भन्ने हुन्थ्यो होइन। लेट्स भन्न पर्यो भने खाप्सिदा भनेको जाउँ, मगुप्सिदा भनेको खाउँ। ल यो बसिदा उसिदाको यहाँले एउटा सामान्य कुरा भनिहालौँ भने यसको अगाडिपट्टि भए पनि नभए पनि उरी भन्ने हुन्छ। ल यहाँले सम्झिराख्नुहोस्, यो लेट्स भन्ने बित्तिकै यहाँ अगाडि नभए पनि उरी भन्ने चाहिँ लुकेर बसिया हुन्छ। ल यसलाई अब सफा बनाएर लेखौँ है त। सुलगुन सिगान सिपुन छ भने, सिपुन छन्, छन् भनेको अगाडि 10 मिनट अगाडि। चिकचाङ, चिकचाङ भनेको कार्यस्थल, कार्यस्थल है। भनेपछि अगाडिको चिक भनेको काम भनेको जाङ भनेको स्थल, कामको स्थल कार्यस्थलमा। थोछाक हे या मिदा, या भनेको के हो? मस्ट है। थोछाक हे या मिदा पुग्नु पर्छ। खाया मिदा जानु पर्छ। मास्या मिदा पिउनु पर्छ। उन्दोम हे या मिदा व्यायाम गर्नु पर्छ है त। ल छुलगुन सिगानी आओप्सी राम्योन, राम्योन भनेको हो भने, आओप्सी राम्योन हो भने। जस्तै अब अरू पनि भन्न सक्नुहुन्छ, थोनी राम्योन चुसेयो पैसा हो भने दिनुहोस् होइन। अरू अरू पनि 우유 라면 마셔요. दुध हो भनेदेखि पिउँछु। ल, 9시 라면 2 बजे हो भने 8시 50분쯤, 쯤 भनेको के हो? तिर। चुम भनेको के हो? तिर। 도착해야 합니다. पुग्नुपर्छ। 도착하다 भनेको के हो? पुग्नु। 그리고 अनि ल हेर्नुहोस् है त, यो खुरिगो कहाँ परेको हुन्छ भन्दा यो कुरामा थप गर्न पर्यो भने खुरिगो है, यो कुरामा थप गर्न पर्यो भने खुरिगो हुन्छ। इलहाल काम गर्ने, छुनबिरुल तयारीलाई हानन खसी छोसुविधा गर्ने कुरा असल हुन्छ। ल फेरि हेरौँ है त, यो भनेको असल। 출근 시간 9, 출근 시간को 10 मिनट अगाडि, यो किताबमा 10 मिनट अगाडि भनेर लेखे तापनि कुनै कुनै किताबमा 15분 भनेर पनि लेखेको छ, 15 मिनट अगाडि भनेर पनि लेखेको छ। कार्यस्थलमा पुग्नुपर्छ। 출근 시간 9시 라면 9 बजे हो भने 8시 50분쯤 8:50तिर पुग्नुपर्छ। अनि काम गर्ने ल भन्यो भने के भयो? फ्युचर टेन्स भयो। तयारी गर्ने कुरा असल हुन्छ भनेर लेखेको रहेछ। ल वास्तवमा म यहाँहरूलाई सामान्य नियम सिकाउँछु है त। के नियम हो भनेदेखि कोरियाको कम्पनीमा काम गर्ने भनेपछि काम सुरु गरेको हुनुपर्छ के। यदि हामीले 9 बजे अफिस खुल्छ भन्यो भने 9 बजे घरबाट हिँड्ने पनि होइन, त्यहाँ गएर पन्जा लाउन सुरु गरे पनि काम गर्नुपर्छ। कुनै यदि प्रोडक्सन टिम छ भने प्रोडक्सन गर्नुपर्छ, किनभने 9 बजेपछि त हाम्रो तलब आउन सुरु हुन्छ नि त, भनेपछि त साउलाई पनि त फाइदा हुनु पर्यो नि है। हो, त्यो चाहिँ ख्याल गर्नुहोला। यसलाई विशेष कोरिया गइसकेपछि पनि यहाँहरूले ख्याल गरिदिनु होला। ल अगाडि हेरौँ, अब केही कुरा छ कि थेबुबुन भनेको मुख्यतया, थेबुबुन भनेको मुख्यतया होइसावन धुरुन कम्पनी कर्मचारीहरू चाहिँ आउप्सिए इरुल सिजाकामिदा, सिजाकादा भनेको के हो? सुरु गर्नु, सिजाखादा सुरु गर्नु हैन। भनेपछि मुख्यतया थेबुबुन भनेको मुख्यतया थे भनेको मेन ठुलो, ठुलो भनेको बुबुन भनेको पार्ट भनेको ठुलो पार्ट भन्नाले धेरै जसो प्राय जसो कम्पनी वान वान भनेको कर्मचारी है। 9 बजेमा कामलाई सुरु गर्छन्। छमसिम दिउँसोको खाना पोथोङ प्राय प्राय बा यल्तुसी एस हान्सी साई, साई भनेको बिच है, साई भनेको बिच, चुङ्गान भनेको नि बिच, खाउन्दे भनेको नि बिच है। ल फेरि साईको अर्को मिनिङ पनि हुन्छ, साई भन्यो भने सम्बन्ध पनि हुन्छ, फान्गे भन्ने हुन्छ है त। यसलाई के भन्दो रहेछ अरे? फान्गे, सम्बन्ध पनि हुँदो रहेछ। जस्तै यसलाई के हुँदैछ, तपाईँहरू दुईजनाको साई के हो भन्यो भने फुपूको छोरा हो। यस्तै साई पनि साइए बिचमा मक्समिदा खान्छन्। थैगुनुन अफिस छुट्ने चाहिँ थेबुगुन मुख्यतया यससी आजीमान 6 बजे गरे तापनि यागन, ल यागान भनेको नाइट, यागान भनेको नाइट हैन। त्यसपछि अनि खन्मु भनेको काम, अनि यागुन भन्यो भने के भयो? नाइट काम, नाइट काम। तर यसको अर्थ ओटी पनि हुन्छ, ओटी पनि हुन्छ। ल यागुनुल हानन ख्यङ्गु, ख्यङ्गु भनेको के हो? अवस्था, सिचुएसन। साङवाङ भनेको नि अवस्था, साङवाङ भनेको नि अवस्था, साहाङ भनेको पनि अवस्था हैन। यागुनुल गर्ने अवस्था पनि हुन्छ। ल लास्ट हेरौँ, कम्पनीका कर्मचारी 9 बजे कामलाई सुरु गर्छन् रे, छमसिम चाहिँ 12 र 1 को बिचको बेलामा खान्छन् रे, अनि अफिस छुट्ने चाहिँ मुख्यतया 6 बजे भए तापनि यागान गर्ने अवस्था पनि हुन्छ अरे, नाइट गर्ने अथवा ओटी गर्ने अवस्था पनि हुन्छ अरे। अब अरू केही छ कि हेरौँ त। ल यो सामान्य कुरा छ, यो आफैले यहाँहरूले हेर्नुहोला, तल उमा पनि राखिदिएको छ, तर हेर्ने मात्रै नभइकन यहाँहरूले लेख्ने पनि गर्नुहोला। ल यहाँहरूले फाइल हेरिदिनु भएको छ, यो भिडियोलाई हेरिदिनु भएको छ, अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र चितवन एरियामा हुनुहुन्छ भने वरिपरि पढ्न पनि आउनुहोला। हस्, धन्यवाद छ, नमस्ते।